दर्शकवृन्द नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सन्देश टिभी। दर्शकवृन्द, पछिल्लो समयमा निकै नै चर्चामा आउन सफल भएको ह्रस्व दीर्घ चलचित्रको बारेमा आज हामी केही चर्चा परिचर्चा गर्न गइरहेका छौँ। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शकवृन्द, ह्रस्व दीर्घ चलचित्रले एक हप्ता पार गरी दोस्रो हप्तामा प्रवेश गरिसकेको छ। यो चलचित्रले अहिले नेपालमा धेरै त भन्न सकिँदैन, तर अलि थोरै भए पनि चर्चा बटुल्न र अलिकति कमाइ पनि गरिरहेको छ। दर्शकवृन्द, यो चलचित्रले दिनको 90 लाखदेखि लिएर 1 करोडसम्म कमाउन सफल भइरहेको छ भने साथै पूर्णबहादुरको सारङ्गी चलचित्रले दिनकै प्रत्येक दिन 2 करोडदेखि लिएर 85 हजार, 2 करोडदेखि लिएर 96 लाख, 2 करोडदेखि लिएर 50 लाख यति यति कमाउँदै पूर्णबहादुरको सारङ्गी चलचित्रले अहिले बक्स अफिस कलेक्सन 3 हप्ता पार गरी चौथो हप्तामा प्रवेश गरिसकेको छ। पूर्णबहादुरको सारङ्गी भन्दा अलिकति थोरै ह्रस्व दीर्घ चलचित्र भने अलिकति फ्लपमा जाने सम्भावना देखिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यो चलचित्र ह्रस्व दीर्घलाई कतिजनाले फिल्म हलमा गएर हेरेर आइसक्नु भएको छ? जस्तो यो चलचित्र तपाईँहरूलाई लागेको छ, त्यस्तै सुझाव, सल्लाह, प्रतिक्रिया भने हाम्रो कमेन्ट बक्सको तलतिर आफ्नो आफ्नो व्यक्त गर्नुहोला। दर्शकवृन्द, यो चलचित्रले अहिले 2 हप्ता पार गरिसकेको छ। 2 हप्तामा यो चलचित्रले फाइनली कुरा नघुमाई भन्ने हो भने यो चलचित्रले 6 करोडदेखि लिएर 8 करोडसम्म कमाएको छ भन्ने हामीले जानकारी पाएअनुसार तपाईँहरूलाई जानकारी दिन आएका थियौँ। अहिलेको लागि भने यति नै। बाँकी जानकारी तपाईँहरूलाई अर्को भिडियो मार्फत दिँदै गइरहनेछौँ। साथै तेल भिसा चलचित्र पनि आजको दिनदेखि नेपालको विभिन्न फिल्म हल सिनेमामा प्रदर्शन भइसकेको छ। त्यो चलचित्रलाई पनि तपाईँहरूले हेर्न भने अवश्य नछुटाउनुहोला। यति भन्दै म सुरेन्द्र भुसवाल पनि तपाईँहरू माझबाट अहिलेको लागि भने बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, नमस्ते।